पछि त हाम्रो त बारीभरि उम्रिन्छ नि साथीहरू यस्तो होइन। पछि म त नजिक बजार भएको भए त बेच्न लगिदिन्थेँ। सुँगुरलाई चारो दिन्छौँ हामीले चाहिँ। अलि डढ्न डढ्न पनि खोज्यो। अनि सेलाउँदैछ एक भान्सा फेरि मैले बसाएको छु। आफूले दियो जाँडो दियो खान्छन् खान्छन्, लास्टमा नि मान्थालेपछि आफैले थर्काउन थाल्छन्, त्यस्तो चिज हो क्या। त्यही भएर म चाहिँ त्यस्तो साह्रो प्रशस्ति चाहिँ गर्न मन लाग्दैन। यस्तो मिठो हुन्छ लट्टे साग, यस्तो मिठो हुन्छ साथीहरू। कटक्क घोल्ने यस्तरी सिक्खा कोदोको जाँड हो एकदम तोङ्बा खानलाई होइन। भूकम्प कोहीले आयो भन्छ, कोहीले गयो भूकम्प गयो भन्छ, कोहीले भूकम्प चलो भन्छ। खासमा भूकम्प चाहिँ भएको चाहिँ के हो भूकम्प? Hello hello, good morning everyone, welcome back to my channel and another video। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ बिहानको 7 भइसकेको छ, 7:30 भइसकेको छ। अनि मैले चाहिँ 2 दिन 3 दिन पछाडि भिडियो बनाएँ, भिडियोमा आएँ म चाहिँ। अनि 2-3 दिन चाहिँ म तलतिर गएको थिएँ। तलतिर जाँदाखेरिको भिडियो त मैले तपाईँहरूलाई अपलोड गराएको थिएँ, भिडियो त मैले बनाएर तपाईँहरूलाई देखाएकै थिएँ होइन। अनि उता गइसकेपछि पनि भिडियो बनाउनु मेरो उयो चाहिँ हो, तर म चाहिँ बिरामी पनि भएँ। फेरि अरू बेला पनि त्यहाँ तल गएपछि त कस्तो हुन्छ, अल्छी लाग्छ क्या मलाई चाहिँ। अब मम्मीहरूसँग गफ गर्दै गर्दै बोजूहरूसँग गर्दै त्यत्तिकै दिन फाल्थेँ। फेरि बिरामी पनि भएँ एकचोटि त, अनि रुघामर्गी लागेर अनि त्यत्तिकै म तल गएर नि 2 दिन बस्थेँ। त्यो 2 दिन चाहिँ मैले सुतेरै बिताएँ भन्नुपर्छ होइन, सुतेरै बिताएँ, मम्मीहरूसँग त्यो गफसफ गर्दै बसेँ। अनि म चाहिँ हिजो आइपुगेँ घरमा। अनि हिजो आइपुगेर म नि आज नि यो रुघामर्गीले चाहिँ छोडाएको छैन, यतिकै हो। तर त्यो त्यस्तरी सुत्ने गरी चाहिँ नभएको। यो कस्तो क्या रुघामर्गी पनि साथीहरू भन्नुहुन्छ, आमामा टाउको दुख्ने होइन, घाँटी दुखेर नि खुट्टा कट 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 दुखेर त खुट्टाहरू त घुँडाहरू त कसरी दुखिदिएको क्या नि। म त अनि त्यस्तै भएर अनि हिजो नि आएँ। अनि हिँड्न त पर्दैन क्या साथीहरू, तर गाडीमा आउँदाखेरि होइन त्यो टुक्रै टुक्रा टुक्रै टुक्रा गाडी त्यो उयो गर्दाखेरि फेर्दा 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 टुक्रै गाडीमा टुक्रै घरि अटो घरि बस घरि सफारी होइन, यस्तो गर्दा गर्दा गलिन्छ क्या साथीहरू होइन, वाक्क ब्याक्क। फेरि म तलबाट आउँदाखेरि चाहिँ अलिअलि के अरे सामानहरू, यो जिब्रो नि के हुन्छ हौ साथीहरू, सामानहरू ल्याउँछु नि त। अनि त्यो सामान चारो सामानहरू मतलब त्यही चारो हो, चारो ल्याउँछु। अनि चारो अलिक सामान भारी हुन्छ नि त, अनि झार्दा हाल्दा झार्दा हाल्दा नि त्यो गाडीवालाहरूले पनि कराउँछ कि यो दिदी त जहिले झर्दाखेरि जहिले भारी लिएर आउँछ, भारी पनि कत्रो कत्रो धोक्रोमा हालेर ल्याउँछ, उचाल्नै नसक्ने गरी भनिदिन्छ क्या। अनि म झर्दा म जहिले झर्छु त्यसै बेला तिमीहरूले पनि जति कति झर्छु त्यति नै कराउनु पर्छ होइन। अनि कत्रो कत्रो धोक्रो हाल्नुहुन्छ, उचाल्नै सक्दैन, गाडीमा चढाउनै सक्दैन भन्छ क्या। अनि त्यही हो, अनि म चाहिँ अबदेखि आउँदिनँ है आउँदिनँ भनेर भनिदिन्छु कि। अनि अस्ति आउँदिनँ भन्नुभएको नि फेरि आउनुहुँदो रहेछ त भन्छ क्या मलाई चाहिँ। अनि चाहिँ त्यही हो, त्यस्तै हो। अनि म चाहिँ अहिले चाहिँ आगो फुकिरहेको हेर्नु, चारो पकाउनुलाई। त्यो मैले चारो पनि ल्याइसकेँ बारीबाट टिपेर, अहिले भर्खर ल्याएको त्यो बारीबाट काउलीको बन्दाहरूको पातहरू के केहरू। अनि यसरी आगो फुकिन्छ होइन, पुरै खरानी उडेर अनि कपालतिर बसिसकेको हुन्छ। आम्बो यति गाह्रो हुन्छ कि साथीहरू, त्यो चारो पकाउँछु साथीहरू। काउलीको पात पनि छिप्पिएछ है त, खाँदिन पनि होला।
चारो चाहिँ यहाँ पाक्दैछ। चारो चाहिँ अब मैले भुसहरू नुनहरू सबै हालिसकेको, त्यो चाहिँ उम्लेपछि अब लगभग 20-25 मिनट उम्लेपछि यो रेडी भयो। मैले चाहिँ बिहानको चारो अहिलेसम्म हालेको छैन, आज चाहिँ बेला भयो नि त। अनि आँखा साखा सुन्निएर मेरो चाहिँ सबै जिउहरू नै दुखिरहेछ। म चाहिँ यो बाल्टी बोकेर कहाँ हिँडेको भन्नुहुन्छ होला, बाल्टी बोकेर साग टिप्ने हिँडेको क्या साथीहरू। साग लट्टे साग छ क्या यहाँनिर बारी, यहाँ त अलिकति चाहिँ लट्टे साग खाइदिने भनेर सोचेर नि त हिँडेको। यहाँनिर छ क्या लट्टे साग चाहिँ साथीहरू होइन। अनि यो बारी नाग्नलाई मलाई एकदम समस्या पर्छ, मैले नाग्न सकिरहेको छैन, कसरी पस्ने होला यसो सोचिरहेको। आम्बो यो बारी नाग्नलाई खुट्टा छोटो हुनु पनि गाह्रो छ साथीहरू। चाहिँ खुट्टा छोटो चाहिँ अझ फर्सी पनि रोपेको उम्रिसकेको छ फर्सीहरू। अनि यहाँनिर लोकल टमाटर छ क्या, लोकल त्यही हो। अनि म चाहिँ लट्टे साग भन्नुहुन्छ नि, यस्तो राम्रो छ नि, यस्तो राम्रो, आम्बो कति राम्रो छ, कति राम्रो। आमामा यो चाहिँ अस्ति हामीले पानी हाल्दै गरेको नि त, मैले पानी हाल्दै गरेपछि उम्रेको चिसोमा। अनि खोर्सानीहरू थियो, डल्ले खोर्सानीको बोटहरू सबै बाख्राले खाएर ठुट्टा छ नि त साथीहरू। लट्टे साग हेर्नुहोस्, लट्टे साग, ओ my God. साथीहरू अब एक दुई दिन चाहिँ पुरै म सागै साग खानेवालामा छु। आया झन्डै लडेको, यस्तो समयमा म त लडी मर्छु। अनि यस्तो त छ। अनि एक दुई दिन चाहिँ म पुरै लट्टे सागै लट्टे साग खान्छु। अरूहरू त खासै खानुहुन्न क्या घरमा, खाने भनेको जे पनि खाने भनेको मै मात्र हो क्या साथीहरू। अनि त्यही हो, यत्रो लट्टे साग छ। म तलतिर 2 दिन गएँ के गएँ, अस्ति नै भइरहेको थियो, कसैले खानु भएन रहेछ घरमा। अनि हेर खेर गइरहेछ, यो किनेर खानु पऱ्यो भने होइन। पछि त हाम्रो त बारीभरि उम्रिन्छ नि साथीहरू यस्तो होइन। पछि म त नजिक बजार भएको भए त बेच्न लगिदिन्थेँ कोमा हालेर, के गर्नु बजार टाढा छ। हामी त अनि काट्दै सुँगुरलाई चारो दिन्छौँ हामीले चाहिँ। यस्तो राम्रो। हाई हाई यो काँडा खालको पनि छ क्या, यो काँडावाले, यो पनि मिठो हुन्छ केलाएर खायो भने, तर यो मलाई चाहिँ मन पर्दैन। केला मिठै हुन्छ तर घोच्छ नि त, अन्त केलाउनै झ्याउ हुन्छ नि, म चाहिँ मन पर्दैन जस्तै हो, मन चाहिँ पर्छ नघोच्दाखेरि त, घोचेपछि के मन पर्नु होइन। आम्बो यस्तो राम्रो छ कि यस्तो राम्रो, आमामामा। म चाहिँ बारीमा साग टिपेर आएर घरमा बसिरहेको छु। यहाँ जाँडको पानी बसाएको छु, जाँड पकाउनु पऱ्यो भनेर नि साथीहरू। अब राई मान्छे हो, अनि बेला बेला पाहुनाहरू आउनुहुन्छ होइन, अनि हल्का फुल्का जाँड त खानै दिनै पर्ने हुन्छ, आफू नखाए पनि होइन। त्यही भएर मैले चाहिँ कोदो यहाँ रेडी बनाइसकेको छु, घरकै कोदो यति रातो, यस्तो राम्रो छ कि यस्तो राम्रो उभरेको। हामीले चाहिँ एउटा एउटा सेतो कोदो पनि मिसेको छ। अनि साग चाहिँ मैले यहीँ लिएर राखेको छु, केलाउनै भ्याएको छैन, धुने पनि गरिरहेको छु होइन म। आया यो रोटी कहाँबाट आयो?
त्योहरू म चाहिँ जाँड पकाउँदै एक भान चाहिँ उचालेर नि सेलाइसकेको छु। उचालेर सेलाइसकेको अलिअलि डढ्न डढ्न पनि खोज्यो। अनि सेलाउँदैछु। एक भान चाहिँ फेरि मैले बसाएको छु। म चाहिँ फेरि हतपत पकाउँदिनँ नि त, अब यति पकाएपछि 2-4 महिना 5 महिना लगभग पकाउँदै पकाउँदिनँ म। जाँडहरू म त्यस्तो साह्रो उ गर्दिनँ क्या खासै, म खान्न पनि। अनि त्यति त्यो कोही कोही मान्छे पाहुना टाढाको त केही काम परेको बेला भने हुँदैन, नत्र जाँड पकाउनु बनाउनु त एकदम साथीहरू को त होइन। अहिले जाँड खान्छन् खान्छन्, आफूले दियो जाँड दियो खान्छन् खान्छन्, लास्टमा नि मान्थालेपछि आफैले थर्काउन थाल्छन्, त्यस्तो चिज हो क्या। त्यही भएर म चाहिँ त्यस्तो साह्रो प्रशस्ति चाहिँ गर्न मन लाग्दैन। अनि जे होस् आफ्नो उको गर्नै पर्ने हुन्छ, आफ्नो कल्चरमा भइल्याएको उहिलेदेखि, त्यही भएर पकाउनु चाहिँ गर्नुपर्छ। जाँड रक्सी भन्ने चिज त्यस्तो स्वभावको लागि मात्रै हो, नत्र त्यस्तो। अन्त एक भान फेरि बसाएको हेर्नु न, पानी आउन आँटे जस्तो छ, धुमिएर। मेरो आजको दिन चाहिँ यस्तै दिनभरि यस्तै गयो, यतिले नै दिन खायो, आथा भुल्यो हो रहेछ ढङ्ग पनि। त्यही हो, मौसम चाहिँ यस्तो छ साथीहरू। अनि मैले चाहिँ यहाँ जाँड पनि यता सेलाउँदैछु, यता पाकी पनि रहेछ नि। तरकारी पनि पकाउने तर्खरमा छु, साग धोएर यहाँ रेडी भइसकेको छ, लसुन त्यहाँ सिलौटोमा कुचाएर रेडी बनाइसकेको छु। मेरो त कतिवटा हात छ होला है साथीहरू। त्यही हो, अबेला भइसक्यो नि त, दिउँसो भइसक्यो लागिसक्यो। अनि तरकारी पनि पकाउनु पऱ्यो भनेर लट्टे साग यहाँ धोएर अघि नै धोएर रेडी बनाएको। घर पनि अहिले चाहिँ अलिक फोहोर फोहोर छ। मैले चाहिँ त्यो सबै यो खानासाना पकाइसक्ने अनि जाँडसाँड पकाइसकेपछि साफ गर्ने भनेर सोचेको, तर उति गरिसक्यो। त्यही भएर हो साथीहरू, हेर्दै गर्नु होला। एकछिन म बिदा हुन चाहेँ एकछिनको लागि है साथीहरू, एकछिनपछि भेटौँला है त। साथीहरू म चाहिँ भात खान आँटेको क्या, मैले चाहिँ भात बिहान बसाएको थिएँ होइन, भ्याएको थिइनँ, यता र उति घरि तलतिर घरि माथितिर गर्दै भात बसाएको। भात पनि अलिक गिलो गिलो भएछ, मतलब त्यस्तो दर्रो भएन छ। मलाई त्यस्तै त्यस्तै पनि मनपर्छ, त्यही पनि त्यस्तै पो भएछ। अनि मजाले खाना खान आँटेको। जाँड चाहिँ एक भान चाहिँ मैले उति धोक्रोमा हालिसकेँ, अर्को तलै छ कि अहिले एकछिनमा खाना खाइसक्छु अनि मैले त्यसले उचालेर फेरि सेलाउँछु साथीहरू। अझ म खाना खान्छु, मलाई एकदम भोक पनि लागिरहेछ। अनि लट्टेको साग, अनि मलाई चाहिँ रुगा लागिरहेछ, तर मुलाको अचार खान छोडिँदैन। मुख बार्ने कुरो भनेको मबाट हुँदैन साथीहरू होइन, जस्तो सुकै परिस्थिति आइपरोस्। आमामा यस्तो मिठो हुन्छ लट्टे साग, यस्तो मिठो हुन्छ साथीहरू होइन, यस्तो मिठो छ कि भात पनि बुढी मान्छेहरूले खाने जस्तो, दाँत नभएको मान्छेले खाने जस्तो भयो क्या। त्यही बसाएर मैले आगोमै बसाएको नि त, बसाएर तर उति गरी हिँड्दै थिएँ, भात अब कच्चा कच्चै भएर मतलब खोले खोले भयो उहिले। म चाहिँ फेरि सागको तरकारी भयो भने भैँसीले घाँस खाए जतिकै खान्छु क्या।
थोरैले मलाई पुग्दैन साथीहरू होइन। अब तपाईँहरू त थोरै थोरै खानुहुन्छ नि त, थोरै एक दुईवटा साग मलाई चाहिँ साग त अनि भातसँग सरी नै खानुपर्छ। साथीहरू यो चाहिँ मर्चा लाउन रेडी भइसकेको छ। यो जाँड चाहिँ मर्चा लाउन रेडी भइसक्यो एकदम। आजभोलि जाडो सिजन छ नि त, यसले धेरै चिसो पनि बनाउनु हुँदैन क्या साथीहरू होइन। फेरि त्यो भोलि त्यो तातो भएर नभएर त्यो उ नै हुँदैन, बिग्रिन्छ होइन। सिसी अनि हाम्रो चाहिँ यो मर्चा लाउनुभन्दा अगाडि सिसी गर्ने चलन हो पहिल्यैदेखिको, बोजूहरूले पनि त्यस्तो गर्नुहुन्छ। चाहिँ मर्चा लगाएको हो। यसलाई मजाले घोलेर सबैतिर मिक्स गरेर आधी मर्चा त अनि मेरो हातैमा टाँसियो त एक डल्लो त। अनि यसलाई टक्क टक्क घोल्ने यसरी। सिक्खा कोदोको जाँड हो एकदम तोङ्बा खानलाई होइन। तोङ्बा जाँड जे खाँदा नि हुन्छ, छानेर खाँदा नि हुन्छ, तोङ्बै खाँदा नि हुन्छ। र मलाई चाहिँ जाँड छानिराख्न त्यति ठिक पनि लाग्दैन, तोङ्बै ठिक हुन्छ होला है जस्तो लाग्छ, त्यस्तै हो। यो मर्चा चाहिँ छेप्नु पनि पर्ने हुन्छ नि त, मतलब त्यो अलिअलि उ गरेर आगोमा सेक्नुपर्ने हुन्छ, नत्र खासै मिठो हुँदैन अरे भन्ने चलन छ। म चाहिँ यत्तिकै पकाइदिन्छु कि मिठो मिठो भइरहेको हुन्छ साथीहरू होइन। अब चाहिँ यो मैले राम्ररी घोलेर धोक्रोमा हाल्छु होइन। अब क्यामराम्यान नभएर गाह्रो हुन्छ नि त साथीहरू होइन, एक्लै। अनि म चाहिँ आफै भिडियो बनाउँदै आफै काम गरेर हुन्छ, घोलेर धोक्रोमा हाल्नलाई त गाह्रो छ नि त साथीहरू। एकछिनपछि भेटौँ ल, म अहिले चाहिँ थन्को मन्को लगाइदिन्छु। साथीहरू जाँड चाहिँ यसरी त्यसलाई गुटुमुटु पारेर भित्रबाट पुरै त्यो ओर्ने तातोहरूले छोपेर कपडाहरूले बाहिरबाट म्याटिसले बेरेर राखिसकेको छु। अनि घर पनि यस्तो भाँडा राखेर यस्तो कालो भइसकेको छ कि यो चाहिँ आज लिप्नु हुँदैन। हाम्रो चाहिँ कस्तो हुन्छ भने जाँड पकाएको दिन घर लिप्नु हुँदैन भन्ने एउटा हाम्रो उयो छ। अनि त्यही भएर म त्यसलाई चाहिँ भोलि लिप्छु। अनि मेरो चाहिँ हातहरू नि यस्तो छ होइन, हात धुँदा यस्तो अथक गरेको छ, हात धुन्छु। अनि मेरो आज चाहिँ घरमा चाहिँ कपडा धुन्छु होला हौ सायद साथीहरू। अहिले चाहिँ बेलुका भइसकिसकेको छ। अनि म चाहिँ आज दिनभरि घरैमा बसेँ। यस्तो गर्दा सिगान आयो भन्नुभयो होला, सिगान छैन, यो सिगान आउला जस्तो हुन्छ, फेरि सिगान त आएको हुँदैन। त्यही हो, म चाहिँ बिहानभरि खाजाहरू जाँड खाजा भन्छौँ नि त हामी, जाँडहरू पकाएँ, चरौरो पकाएँ होइन, घरमा यत्तिकै मेरो दिन गएँ। अनि टक्कैसँग कपडा धोएँ मैले, थोरै धोएन राम राम उमार यत्रो कपडा धोएर अहिले चाहिँ बसिरहेको हो। कपाल भर्खरै कोरेको 4 बजी होइन, कपाल नत्र त्यो पनि झन्डै कोर्न पो नभ्याएको त, नपाएको त। अनि त्यही हो, म चाहिँ अहिले बसिरहेको छु। अनि आज के साथीहरू भूकम्प गयो नि त राति 1 बजे कि 2 बजेको हो नि, म कन्फ्युज भयो उठेर।
त्यो चल्दाखेरि चाहिँ भूकम्पले त्यो हल्लाउँदाखेरि चाहिँ आत्तिएर त्यहीँनिर कराउँदै बसियो हामी चाहिँ। अनि लास्टमा त रोकिएपछि चाहिँ बाहिर कुदेर निस्केको अरे क्या। त्यस्तो पनि हुन्छ र साथीहरू होइन। अब चल्दाखेरि चाहिँ भूकम्प यस्तो क्या साथीहरू, भूकम्प कहिले आयो भन्छ, कहिले गयो भूकम्प गयो भन्छ, कहिले भूकम्प चल्यो भन्छ। खासमा भूकम्प चाहिँ भएको चाहिँ के हो? भूकम्प आयो भनिन्छ कि भूकम्प गयो भनिन्छ कि भूकम्प चलेको भनिन्छ कि होइन? मलाई चाहिँ कन्फ्युज भयो है, त्यो तपाईँहरूले भनिदिनु होला मलाई कमेन्टमा होइन। भूकम्प आएको हो कि भूकम्प गएको हो कि भूकम्प चलेको हो कि। सो त्यही हो। अनि अहिले चाहिँ म घरमा बसिरहेको छु, बेलुका भइरहेछ, यहाँ बाख्राहरू आउनु थालिरहेछ, कोहीहरू आएर त्यहाँ लटरम्मै सुतिरहेछ होइन बाख्राहरू। अनि फटाफट आउने काम भइरहेछ बाख्राहरूको चाहिँ। अनि कोहीहरू यहाँनिर आएर सिमी पनि खाइरहेछ, म चाहिँ तिनीहरूलाई हेर्दै बसिरहेको हो। अनि रात पऱ्यो साथीहरू, फाइनली रात पऱ्यो। फाइनली रात पऱ्यो भन्नु हुँदैन, डेली नै रात पर्छ, हिजो पनि परेको आज पनि परिरहेछ। सो त्यही हो, सिमी थोरै छैन यहाँनिर हाम्रो चाहिँ हेर्नु न आम्बो, उतापट्टि त कति धेरै छ सिमी झन्। अनि सिमी तपाईँहरू खानुहुन्छ भने आउनु होला हाम्रोमा। यहाँ कति धेरै छ अम्बोको बोटमा यति धेरै सिमी छ कि दुई रोकोभन्दा बेसी छ। मैले अस्तिदेखि तपाईँहरूलाई यो भिडियो मेरो भिडियो मार्फत इन्भाइट गरिरहेको छु, कोही पनि आउनु भएको छैन होइन। अनि साथीहरू मेरो दिन चाहिँ यस्तै बित्यो। आज चाहिँ घरै बसियो, यो रुघाले पनि कहिले छोड्छ मलाई चाहिँ होइन। अनि त्यस्तै भइरहेछ। आजको भिडियो चाहिँ मैले यहीँनिर सकाउने निर्णय लिँदैछु। अनि आजको भिडियो हेरेर चाहिँ अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला भन्दै म फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।